कलम चलाउने आदरणीय स्रष्टा भवानी खतिवडाज्यू र यहाँको पुरस्कारको लागि यो सम्मान पत्र वाचन गर्नुहुनेछ आजको कार्यक्रमका संयोजक सरला जोशीज्यू। यहाँलाई म यो सम्मान पत्र वाचन गर्नको लागि अनुरोध गर्दछु र टीका अध्यक्षज्यूले लगाइदिनुहुनेछ, दोसल्ला विशिष्ट अतिथिज्यूले लगाइदिनुहुनेछ, सम्मान पत्र प्रमुख अतिथिज्यूले दिनुहुनेछ र नगद कोषाध्यक्षज्यूले।
चितवन साहित्य परिषद भरतपुर 309 स्थापना 2045 सम्मान पत्र। आदरणीय साहित्यकार श्री भवानी खतिवडाज्यू, उदयपुर 8 नेपालटार उदयपुर। नेपाली साहित्यका गद्य तथा पद्य दुवै विधामा उत्तिकै सशक्त कलम चलाउनुहुने यहाँले अत्यन्तै कुशलतापूर्वक नेपाली छन्द कविताको समुत्थानमा योगदान पुर्याउँदै विशेषतः निबन्ध विधाको नियात्रालाई रुचिकर, पठनीय र मननीय रूपमा प्रस्तुत गर्नुभएको छ। नेपालको उच्च गौरवका रूपमा रहेका पर्वतीय क्षेत्रको भ्रमण गरी त्यहाँको जनजीवन, रहनसहन, मान्यता, विकटताका साथै प्राकृतिक रमणीयता र पर्यटकीय महत्त्वका विषयहरूलाई आफ्ना नियात्रामा यथार्थ एवं जीवन प्रस्तुति दिनुभएको छ। हाम्रो राष्ट्रको अमूल्य र अपार वैभवका खानी हिमाल र पहाडको संरक्षण र पर्यटकीय क्षेत्रका रूपमा।
म पुरस्कार ग्रहण गर्ने क्रममा जहिले पनि भावविभोर हुने गर्छु र के बोल्ने को बोल्ने अलमल्ल पर्ने गर्छु। यसपटक मैले के सोचेँ भने लेखेरै लान्छु, त्यति भएपछि म अलमल्ल पनि पर्दिनँ। जे जति मैले अभिव्यक्त गर्छु म हृदयका कुराहरू लेखेरै गर्छु भन्ने सोचेँ। तर पनि लेख्ने क्रममा पनि मलाई कसो कसो मैले लेख्न सकिनँ। म पूर्वमा जन्मेकी एउटी चेली हुँ। मलाई थुप्रै यस्ता ऋषितुल्य पिताहरूले ऊर्जा प्रदान गरेकै कारणले म कर्णाली जस्तो विकटमा र सगरमाथाका कागका ती उच्च पासहरूमा पुग्ने जुन उत्प्रेरणा प्राप्त गरेँ। मैले यसअघि पनि यो क्षेत्रमा, यो पावन भूमिमा आएर केही बोल्ने क्रममा भनेको थिएँ, म चाहन्छु मेरो मृत्यु मेरै देशका उचाइहरूको कुनै उचाइ मध्येमा होस्। हामी उचाइमै जन्मिएका मान्छेहरू हौँ। यो संसारका अरबौँ मान्छेहरूभन्दा उचाइमा जन्मन्छौँ र हाम्रो मृत्यु पनि उचाइमै हुन्छ। मैले त्यही चाहेको हो। म जहाँ मर्छु, जहाँ मेरो मृत्यु हुन्छ, मेरै देशका कुनै उचाइहरूमध्ये एउटा उचाइमा होस् भन्ने म चाहन्छु। मलाई यो लेखनको क्रममा मेरो राष्ट्रको माटोमा पाइलाले टेक्ने क्रममा जुन मूल्याङ्कन गरेर मलाई यहाँ उपस्थित हुने अवसरसम्म मलाई यो प्रकृतिले दिलायो, म त्यो प्रकृतिप्रति र म यो समयप्रति नतमस्तक छु। बाँकी कुरा म मेरो मन्तव्य लिखित रूपमै यो वाचन गर्ने अनुमति चाहन्छु। आफ्ना जन्मदाता शिव र शिवाका रूपमा रहेका पिता हेमलाल र माता हरिकलाका सम्मानमा महामना व्यवसायी स्रष्टा जीवा लामिछानेले यो पुरस्कारको स्थापना गर्नुहोला र त्यसैलाई ग्रहण गर्न चितवन साहित्य परिषद चिसापको आमन्त्रणलाई स्वीकार्दै कुनै दिन यो ठाउँमा आएर उभिनु पर्ला भनेर मैले कहिल्यै पनि सोचेकै थिइनँ। म अहिले यस्तो ठाउँमा उभिएकी छु जहाँ मभन्दा अघि पनि धेरै स्वनामधन्य स्रष्टाहरू उभिसक्नु भएको छ। भविष्यमा पनि कैयौँ अक्षर पूजक स्रष्टाहरू यो ठाउँमा आएर उभिनुहुनेछ। परिषदको विगतको यो गौरवमय परम्परा र आगामी दिनमा उदाउने उज्यालो र अनन्त भविष्यलाई जोड्ने एउटा कडीको रूपमा वर्तमानको यो क्षणमा मलाई यो ठाउँमा उभिन लायक ठानिदिनुहुने समस्त ऋषि मनहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। म आफैमा एक पिलपिले जुनकिरी अनन्त भविष्यका लागि खडा गरिएको यो सन्धिस्थललाई उज्यालो बनाउन सक्छु कि सक्दिनँ भनेर आफै अनमनस्क भावमा अहिले यहाँ उभिएकी छु। यो पुरस्कारका लागि यहाँहरूले मलाई योग्य ठानिदिनुभयो, आभारी छु। तर पनि मलाई लाग्छ पुरस्कृत हुनका लागि मैले खास केही गरेकै छैन।
म आफैले त केही लेख्न सकेकै छैन। म त एउटी अति सामान्य सिकारु अक्षर पूजक मात्रै हुँ। मैले त यज्ञ सिद्धिका लागि शुद्धसँग मन्त्रोच्चारण गर्न पनि जानेकै छैन। यति मात्र हो कि मूढ नै भए पनि मैले होम भन्ने पूर्णत निष्ठापूर्वक गरेकी हुँ। प्रकृतिप्रतिको भक्ति र नेपालको विशिष्ट भूगोलप्रतिको आसक्तिमा म चुर्लुम्म डुबेकी भने अवश्य नै हुँ। नारायण नामको शक्ति र महत्ता थाहा नपाएकी अवस्थामा पनि झुक्किएर आफ्नै छोराको नाम पुकार्न नारायण नाम पुगेकी श्रीमद् भागवत महापुराणकी पात्र अजामिल मात्रै हुँ म। त्यसैले आकाश ओढेको डोल्पोको वास्तविक लेखक त त्यहाँकी परा र अपरा प्रकृति नै हुन्, जसले म भित्र अनुभूतिगत वैचित्र्यको आँधी ल्याइदिन्। म त यही समाजभित्रकी लोभानी पापानी युक्त एक अबोध बालिका हुँ। बस अनौठो मानेर प्रकृतिले दिन मात्र जानेको यो विचित्र लीलालाई हेरी मात्र रहेकी छु। यो अद्भुत प्रकृति जो पानीको बाफमा इन्द्रेणी फुलाइदिन सक्छ, चरीको कण्ठमा सङ्गीतका सात सुर भरिदिन सक्छ, भिरबाट ढुङ्गा पल्टाइदिन सक्छ, तालको पानीमा पानी नै मिसाइदिन सक्छ, तालबाटै बगाइदिन सक्छ र आकाशमा घाम र पानी दुवैलाई सँगै अस्तित्वमा राखेर हामीलाई चकित बनाइदिन सक्छ। त्यो अद्भुत प्रकृति जो बिरुवालाई एकै ठाउँमा हुर्काउँछ तहर पहरो फोरेर बनाएका ढुङ्गालाई घिसारेर एक आपसमा ठोकी ठोकी बालुवा बनाइदिन सक्छ। एउटै पानीलाई कहिले बाफ, कहिले कुहिरो, कहिले हिउँ बनाएर लीला प्रदर्शन गरिरहन्छ। यो नादान भवानीले कुन शब्द भण्डारको आडमा समेट्न सक्छ र यो प्रकृतिको त्यो अद्भुत जादुगरीलाई? सक्दिन, ऊ केही पनि गर्न सक्दिन। ऊ त केवल हात जोडेर उभिन सक्छ र अत्यन्तै विनित भएर भन्न सक्छ, ओम पूर्णमिदम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यसैले सुलीगाडको त्यो बेजोड जलप्रवाह, फोक्सुन्डोको बगाई कला र रिगमोग तालको त्यो अथाह प्रशान्तिलाई सबैलाई नमस्कार छ, जसले मलाई यो लेख्नका लागि निमित्त पात्र बनाएर धनुष बोकाए। पहिरोमा झरेका ढुङ्गाभित्र रहेका ती देवतालाई नमस्कार छ, जसले मलाई कुनै क्षति नपुर्याइकन आफ्नो बाटो लिएर गए। मैले भिर पार गर्ने क्रममा आड लिन समातेका बाबियोका त्यान्द्राभित्र बसेका, बाटामा पर्ने दलदले हिलामा रहेका, यात्रा अवधिमै पानी पारिदिने, घाम लगाइदिने देवतालाई मात्रै होइन, म थकित, गलित र निद्रित भएका बेला पनि म भित्र कर्तव्यको दियो जगाइरहने ती ऊर्जा देवतालाई पनि नमस्कार छ, जसले मेरो यात्रा यो मञ्चसम्म तय गरिदिनु भयो। म निमित्त मात्र हुँ, मेरा हात समातेर लेखाएको त स्वयं प्रकृतिले नै हो। सुन्दरताको अभिलेख त पहिले नै तयार थियो। हामीले नदेखे पनि वनको बीचमा सुन्दर फुल त फुलेकै थियो। यो संजोग नै हो कि त्यो देख्ने भाग्य हामी चारजना सहेलीहरूलाई जुर्यो। सगरमाथाको शिखरमा पुगेर कुनै नेपाली आरोहीले नेपालको राष्ट्रिय झण्डा गाडेकै गौरवानुभूतिसहित नियाचा समाज नेपालको ब्यानर से फोक्सुन्डोको किनारमा फैलाउने कीर्तिमान हामी चारलाई प्राप्त भयो। तर पनि मलाई थाहा छ, नियति, विपत्ति र प्रकृतिको चक्र उल्टो चलेको भए, नेपाल आमाको आशीर्वाद नमिलेको भए हामी दुर्घटित पनि हुन सक्थ्यौँ, तर यो सब भएन। हामीलाई नेपाल आमाको आशीर्वाद र संरक्षण प्राप्त भयो। मय्यैवैते निहता पूर्वमेव निमित्त मात्रम भव सव्यसाचिन। हे अर्जुन, यसो उठेर निमित्त मात्र बनिदेऊ, यिनीहरूको मृत्यु त पहिले नै भइसकेको छ, तर पनि तिमीले यसो छोए झैँ गरिदेऊ, किनकि विधिको विधानमा यिनीहरूको मृत्युको कारण तिमीलाई उल्लेख गरिएको छ। श्रीमद् भागवत गीताको अध्याय 11 को 33औं श्लोकमा भनिएको जस्तै लाग्छ मलाई पनि। नियतिले मलाई सव्यसाची अर्जुनको भूमिकामा काम चलाउनको मिल्ने पात्रकै रूपमा देख्यो होला र नै सानातिना परीक्षा लिँदै पहिलेदेखि नै तयार गर्दै गएको थियो होला। नत्र वाणी छन्दमा कविता लेखिरहेकी मलाई गुरु भुवनहरि सिग्देलले पद्य कविको झन गद्य प्राञ्जल हुन्छ भनी किन निरन्तर गद्य लेखनमा प्रोत्साहित गर्नुहुन्थ्यो होला र?
भवानी तिमी नियात्रा नै लेख, त्यसमा पनि तिम्रो विशिष्ट सम्पत्ति हिमाल नै लेख भनेर मेरा अग्रज एवं मार्गदर्शक प्रतीक ढकालले सधैँ किन भनिरहनुहुन्थ्यो होला र म अनुगृहित छु यी अभिभावकहरूप्रति जसले म भित्र पनि अर्जुन बन्ने सम्भावना देखेर उत्प्रेरणाको आशीर्वाद बर्साइरहे। मेरो भनाइको आशय यति मात्रै हो कि म सीता होइन, रङ्गमञ्चमा सीताको भूमिका निर्वहन गर्ने खोजिएकी एक कलाकार मात्र हुँ। गर्ने गराउने त अरू कोही नै छ, अरू नै छन् पर्दा पछाडि हो। पर्दा पछाडि रहेको यही शक्तिको सम्मानमा ब्रह्म संहिताको यही श्लोक उद्धृत गर्दै म आफ्नो संक्षिप्त मन्तव्य टुङ्ग्याउन चाहन्छु। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि राधि गोविन्द सर्वकारण कारण। नियात्रा विधामा हालसम्म मेरा 3 कृतिहरू प्रकाशित भएका छन्। ती तीनवटै कृति कुनै न कुनै सम्मानित पुरस्कारबाट सम्मानित भएका कारणले म भित्र जागृत भएको आत्मबोध यो विद्वत सभालाई विश्वास दिलाउन चाहन्छु। अक्षर पूजनको कर्मबाट प्राप्त यो प्रतिफललाई मैले पनि घरायसी नुनभुटुनमा खर्च नगरी पूर्ववत सामाजिक कल्याणकै कार्यमा खर्चनेछु। सरकारकी एक वफादार कर्मचारी मात्र होइन, कुनै घर परिवार घरकी एक कर्तव्यनिष्ठ बुहारी, एक सम्मानित आमा र एक जिम्मेवार पत्नी र समाजकी एक सदस्य हुनुको नाताले मेरा पनि अनेक भूमिकाहरू छन्, तर पनि म प्रतिबद्ध छु यो धनराशिको प्रयोग कसैको शिर उठाउनकै लागि खर्च गर्नेछु र मेरो शिर त्यस्ताका अगाडि मात्रै सधैँ झुक्नेछ जसले मलाई शिर उठाउनका लागि बाँच्न सिकाए। यो सम्मानका लागि पुनः यो परिषदको सम्मानमा शिर निहुराउँदै आभार प्रकट गर्दै धन्यवादी हुँदै मेरो खुसीको यो उद्गारलाई यहीँ बिट मार्न चाहन्छु। सम्बद्ध सबैमा शिर निहुराएर धन्यवाद छ। हार्दिक नमस्कार। र त्यसै सन्दर्भमा हिमाल शीर्षकै छोटो कविता छ, उपजाति छन्दमा विरचित। म यही कविता वाचन गर्ने अनुमति चाहन्छु। छन् सृष्टिका उच्च कला तिमीमा, रहस्यका लाख थला तिमीमा, के तेज पायौ र बन्यौ विशाल, मुसुक हाँसी भन हे हिमाल, नेपालका गौरव हे हिमाल। देख्ने अपेक्षा अनि खुल्दुलीमा, म हेर्छु आकाश छुने चुलीमा, कहिले तिमी बादलभित्र लुक्छौ कि चन्द्रमा चुम्न सुटुक्क पुग्छौ। हाँस्छौ तिमी दुःख भुली अचम्म, रहस्य सारा कसरी बुझौँ म, पाएर सानिध्य गरे सवाल, औत्सुक्य मेरो हर हे हिमाल, औत्सुक्य मेरो हर हे हिमाल। हेर्दैमा आकर्षित नित्य हुन्छु, आह्लादले बालक तुल्य बन्छु, हेरी अघाउन्न म रूप तिम्रो, हेरी अघाउन्न म रूप तिम्रो, हो सृष्टि राम्रो कि त दृष्टि राम्रो, हो सृष्टि राम्रो कि त दृष्टि राम्रो। हुन्छौ तिमी नै कहिले रूपौला, र ताम्रवर्णी कहिले सुनौला। छ मोहनीदार अपूर्व भाल, के रङ्ग दल्छौ भन हे हिमाल, नेपालका गौरव हे हिमाल, मुसुक हाँसी भन हे हिमाल। र अन्तिममा, न त फर्की जान्या न त मकन लान्या बन पनि, भन्या मर्छु खानी अब अरू कुरो केही नभनी, भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले रावण मारी उतारी भार भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि सब विस्तार गरिदिया र गुरुको वाणी सुनि खुस भया। फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नगिचमा गया। हे नाथ तत्त्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा। पूजा गर्न दिनु हवस् हजुरका एकजोर खराउ यहाँ। आदि कविप्रति श्रद्धा अर्पण गर्दै म यो विद्युत सभाप्रति पुनः नतमस्तक हुँदै र चितवन साहित्य परिषद पुरस्कार संस्थापक र यो सिङ्गो यो मेरो पुस्तकमाथि र मेरो लेखनीमाथि मूल्याङ्कन गर्नुहुने आदरणीय निर्णायक मण्डलप्रति पुनः ऋणी हुँदै र यहाँहरूको विश्वासलाई मेरा इमानका कलमले म पुनः मेरा इमानका कलम चलाइरहने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।